लक्ष्मीथान बचत तथा ऋण सहकारी संस्थामा इन्द्रप्रसाद राजवंशीको नेतृत्वमा नयाँ कार्य समिति चयन। लक्ष्मीथान बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नयाँ नेतृत्व चयन भएको छ। राजगढ स्थित मुख्य कार्यालयमा मंगलबार सम्पन्न 16औं वार्षिक साधारण सभाको समापन बन्द सत्रले इन्द्रप्रसाद राजवंशीको अध्यक्षतामा नयाँ कार्य समिति गठन गरेको हो। दुई कार्यकालसम्म संस्थाको नेतृत्व सम्हालेका निवर्तमान अध्यक्ष प्रेमबहादुर घिमिरेले नेतृत्व हस्तान्तरण गर्दै सबैको नेतृत्व विकास र सहअस्तित्वका लागि आफू सधैँ सहयोगी रहने प्रतिबद्धता व्यक्त गरे। नवगठित 9 सदस्यीय कार्यसमितिमा उपाध्यक्ष प्रमिला राजवंशी, सचिव सोमनाथ बराल, कोषाध्यक्ष राधा राजवंशी र सदस्यहरू उषा कुमारी राजवंशी, शान्ति राजवंशी, राजेन्द्र प्रसाद भण्डारी, गायत्री कुमारी शाह, राजकुमार ढकाल र समीर अख्तर रहेका छन्। यस्तै लेखा समितिको संयोजकमा सुशीला राजवंशी रहनुभएको छ भने सदस्यहरूमा समीम अख्तर र टोपेन्द्र राजवंशी चयन भएका छन्। संस्थाका नवनिर्वाचित अध्यक्ष राजवंशीले संस्था विधि र विधानसम्मत कानुनी रूपमा अघि बढ्ने बताएका छन्।
परिआएको खण्डमा नियम कानुन छ, नियम कानुन अनुसार चल्ने नै हो हामीहरू, होइन।
संस्थाले हाल राजगढ, कचनकवल र झापा गरी 3 सेवा केन्द्रबाट सेवा प्रदान गर्दै आएको छ। कृषि, दुई पाङ्ग्रे सवारी, व्यापार र शैक्षिक क्षेत्रमा ऋण लगानी गर्दै आएको संस्थाले राजगढमा भवन निर्माणका लागि 1 कट्ठा 5.75 धुर जग्गा खरिद गरी भवन निर्माण कोष समेत स्थापना गरेको छ। कृषि क्षेत्रमा आत्मनिर्भरता अभिवृद्धिका लागि संस्थाले 600 केजी बेसार बिउ उत्पादन कार्यक्रम पनि सञ्चालन गरेको छ। हाल संस्थामा 1890 जना सेयर सदस्य रहेका छन्। संस्थाको कुल सेयर पुँजी 1,26,43,900, कुल निक्षेप रु 3,78,76,892 र कुल ऋण लगानी रु 5,03,07,155 रहेको छ। चालु आर्थिक वर्षमा संस्थाले सम्पूर्ण खर्च कटाएर रु 16,30,169 नाफा आर्जन गरेको छ। साधारण सभाले अघिल्ला वर्षझैँ यस वर्ष पनि उत्कृष्ट कार्यका लागि 5 जना सदस्यलाई सम्मान गरेको छ। सम्मानित सदस्यहरूमा पदमलाल राजवंशी, कृष्णप्रसाद राजवंशी, मैमुन अन्सारी, श्रीयान मेचे र नेमी गणेश रहेका छन्।
मैले दुई कार्यकाल अध्यक्षको रूपमा भूमिका खेलेर यो संस्थालाई यहाँसम्म उन्नति प्रगति गर्दै नाफामूलक संस्था बनाउन सफल भएँ र अहिले हाम्रो वार्षिक प्रतिवेदन भनेको सेयर सदस्यहरू 1871 जना सेयर सदस्य रहेका छन् भने हाम्रो कुल अहिले सेयर रकम 1,26,43,900 रहेको छ भने हामीले निक्षेप सङ्कलन 3.75 करोडको निक्षेप सङ्कलन गऱ्यौँ भने हामीले ऋण लगानी 5 करोड 3 लाख बराबरको ऋण लगानी गऱ्यौँ भने हामीले संस्थालाई मुनाफा दिन सफल भयौँ। 16,30,000 बराबर हामीले मुनाफा दिन नाफा निकाल्न सफल भयौँ र मेरो दुई कार्यकालमा यो 16औं वार्षिक साधारण सभा भइरहँदाखेरि नेतृत्वको विकास, क्षमता, जनशक्ति यहाँ खडा गरेर मैले हिजो जेनजीहरूको आन्दोलनमा आएका कुराहरूलाई आत्मसात गर्दै र अब नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने अहिलेको देशको मूल नारालाई मध्यनजर गर्दै मैले मेरो टिमबाट एउटा उच्च जनशक्ति, यो संस्थालाई सञ्चालन गर्ने जनशक्ति खडा गरेर मैले चाहिँ पुस्ता हस्तान्तरण गरेको छु। अब नवगठित संस्थाका अध्यक्ष इन्द्रप्रसाद राजवंशीज्यू यहाँको अध्यक्ष हुनुभएको छ। उहाँको संयोजनकारीमा हामीले राखेका यी भावी योजनाहरू उहाँले यसलाई पुरा गर्नुहुनेछ र यो टिमलाई टिमबद्ध ढङ्गबाट हिजो प्रेमबहादुर घिमिरेको अध्यक्षतामा नेतृत्वमा कसरी दुई कार्यकाल हाँक्नुभयो, यो संस्थालाई कहाँदेखि कहाँ पुर्याउनु भयो, यसरी नै उहाँहरूले उन्नति प्रगतिको बाटोमा यो संस्थालाई लानुहुनेछ र उहाँहरूले हामीलाई सल्लाहकारको रूपमा लिएर सबै हिजोका पदाधिकारी, निवर्तमान पूर्व पदाधिकारीहरूको पनि राय सल्लाह सुझाव लिएर यहाँहरूले भावी कार्ययोजना लक्ष्य प्राप्तिको लागि अगाडि बढ्नुहुनेछ भन्ने उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
पाएको यो पदलाई निरन्तरता दिँदै अब यसमा सहकारीमा कसरी चल्नुपर्ने नियम कानुनहरू हुन्छन्, नियम कानुनमा रही होइन। अब हाम्रो बचत र ऋण त छँदैछ, त्यसलाई पनि अगाडि बढाउँदै बाँकी नयाँ योजनाहरू होइन खोज्दै अरू सहकारीसँग पनि समन्वय गर्दै अगाडि बढ्ने बाचा गर्दै होइन अगाडि बढ्नेछौँ भन्ने मेरो
यतिकै होइन, हामी आत्मसात गर्दै जति पनि हाम्रो यहाँ उपस्थित हुनुभएका पहिलाका हाम्रो निवर्तमान अध्यक्षज्यूहरू, उहाँ पनि हामीलाई एकदम आत्मसात गरेर यो संस्थालाई हामीलाई जिम्मेवारी सुम्प्नुभएको छ। उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको पनि साथ सहयोग हामीलाई एकदम पक्कै आवश्यकता छ। यो सहकारी भनेपछि सहकार्य गरेर जानुपर्छ मलाई लागेको छ।